नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 8 को म्याथको लेसन 9 इन्डिसेसको एक्सर्साइज 9 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा simplify using the law of indices भनेको छ। हामीले इन्डिसेसको ल युज गरेर सिम्प्लिफाई गर्नुपर्ने छ। एकदमै इजी छ प्लस इम्पोर्टेन्ट छ, सो भिडियोलाई अन्तसम्म हेर्नु होला। ल यहाँनिर चाहिँ ए नम्बरमा 3 to the power 4 multiply 3 to the power 3 छ। यसको सिम्प्लिफाई गर्ने, यसको लागि के गर्ने भन्दाखेरि हेर्नु त, यहाँनिर यसलाई चाहिँ हामीले यो जुन तलपट्टि छ यसलाई चाहिँ हामीले बेस भन्छौँ, यसलाई चाहिँ हामीले बेस भन्छौँ। अनि यो 3 को माथि लेखेको यो 4 छ अनि यो 3 छ, यसलाई चाहिँ हामीले पावर अथवा इन्डिसिस भन्छौँ है। यो तल भनेको यो वाला चाहिँ बेस हो अनि यसको माथिको यो के हो, इन्डिसिस हो। अब यहाँनिर हेर्नु त, यहाँ पनि 3 यहाँ पनि 3 भनेको त बेस त सेम छ, यहाँ पनि 3 यहाँ पनि 3 भनेको बेस त सेम छ नि। यस, बेस सेम छ। बेस सेम छ भने मल्टिप्लिकेसन रुलमा के हुन्छ, पावरहरू एड हुन्छ। पावरहरू के हुन्छ, एड हुन्छ। यहाँनिर मल्टिप्लाई छ भने मल्टिप्लिकेसन रुल लगाउने है त। बिचमा मल्टिप्लाई छ यो दुईटाको भने मल्टिप्लिकेसन रुल, डिभाइड छ भने डिभिजन रुल। अब यहाँनिर बेस सेम छ, यो 3 3 छ भने एउटा 3 लेख्ने, अनि मल्टिप्लाईको रुलमा पावरहरू एड हुने हो, त्यही भएर यो 4मा 3लाई जोड्ने, 4 प्लस 3। अब यहाँ 3 को 3 भयो, 4मा 3 एड गर्दाखेरि 7 भयो। अब यहाँ बी नम्बरमा हेर्नु त, x cube multiply x to the power 5 छ। अब यहाँ पनि एक्स एक्स भनेको त बेस त सेम छ, भनेको यो दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने, अनि यहाँनिर 3मा के प्लस गर्ने, 5लाई प्लस गर्ने, त्यही भएर 3 प्लस 5 एक्सको एक्स, 3मा 5 जोड्दाखेरि कति भयो, 8 भयो। बुझ्नुभयो? अब यसमा हेरौँ है, यसमा ए एउटा मात्र छ, यहाँ पनि यहाँ मात्र ए छ, यहाँ त ए छैन भनेपछि एलाई जस्ताको त्यस्तै लेख्ने। अनि यहाँ पनि बी, यहाँ पनि बी, यो दुईवटा बी मध्ये एउटा बी लेख्ने। अनि मल्टिप्लाईको रुलमा पावरहरू के हुन्छ, एड हुन्छ, बेस सेम छ नि त, भनेपछि पावरहरू एड हुने हो। भनेको 4 प्लस 3, यहाँ 4 र 3लाई प्लस गर्ने, 4 प्लस 3, ए को ए छ, बी को बी छ, 4मा 3 एड गरेपछि 7 भयो। डी नम्बरमा यहाँनिर हेर्नु त, यहाँ पनि ए, यहाँ पनि ए, यो दुईवटा ए मध्ये एउटा ए लेख्ने, ठिक छ। मल्टिप्लिकेसन रुल लगाउने हो, यहाँ दुईवटा ए मध्ये एउटा ए लेख्ने। अनि यहाँनिर पावरमा 2 छ, यहाँनिर पावरमा कति पनि छैन भने 1 हो है त। यहाँ ए को पावरमा माथि कति हो, 1, यहाँ पनि बी को माथि कति पनि छैन पावरमा भनेपछि यो पनि 1 हो। ल यो ए दुईवटा ए मध्ये एउटा ए, मल्टिप्लिकेसन रुलमा के हुन्छ, पावरहरू एड हुन्छ, भनेको दुईमा चाहिँ, भनेको यो 2मा चाहिँ 1 एड गर्ने, 2 प्लस 1 मल्टिप्लाई यो दुईवटा बी मध्ये एउटा बी लेख्ने, अनि यो 1मा चाहिँ 3 एड गर्ने, 1 प्लस 3, अनि ए को ए 2मा 1 एड गर्यो भने 3 भयो, बी को बी 1मा 3 एड गर्यो भने 4 भयो। अब यसमा 3 मल्टिप्लाई 2 छ, 3 मल्टिप्लाई 2 भनेको 6 भयो। यो दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने, मल्टिप्लिकेसन रुलमा चाहिँ के हुन्छ, पावरहरू एड हुन्छ, त्यही भएर 4मा 3 एड गर्ने, 4 प्लस 3, 3 को 6 छ, एक्स को एक्स छ, 4मा 3 एड गर्यो भने 7 हुन्छ। अब यसमा -2 मल्टिप्लाई 3, -2 मल्टिप्लाई 3 भनेको -6, माइनसको माइनस 2 3 जार 6, यसरी बुझ्नुहोस्। अब यो दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने, 4मा 3 एड गर्ने हो, 4 प्लस 3, 3 माइनस 6 को माइनस 6, एक्सको एक्स, 4 प्लस 3 7 भयो। यसमा यहाँ पनि ए, यहाँ पनि ए, यहाँ पनि ए, यहाँनिर ए को पावर 3, यहाँनिर ए को पावर 2, यहाँ कति त, यहाँ 1 हो। अब यहाँ बेस सेम छ भनेपछि यहाँ मल्टिप्लिकेसन रुल लगाउने हो, बेस सेम छ भने यो एउटा बेस लेख्ने, अनि यो पावरहरूलाई एड गर्ने हो भनेपछि 1 3 र 2लाई यहाँ एड गर्ने, 1 प्लस 3 प्लस 2। अनि यहाँ पनि बी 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 छ, यहाँ पनि कति पनि नभए 1, यहाँ पनि पावरमा 1, अनि यो तिनवटा बी मध्ये एउटा बी लेख्ने, अनि यो 1 प्लस 3 प्लस 1लाई लेख्ने, 1 प्लस 3 प्लस 1, यो तिनटैलाई एड गर्ने, जोड्ने। अब यहाँ ए को ए छ, 1 प्लस 3 प्लस 2 भनेको 6 भयो, बी को बी छ, 1 प्लस 3 प्लस 1 भनेको 5 भयो। यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 को सजिलै बुझ्न सक्छौँ। यदि हजुरलाई चाहिँ क्वेसन नम्बर 1 को सोल्युसन बुझियो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानलमा पुरानो भएर पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा प्यारो कमेन्ट गरिदिनु होला, मैले बुझेँ सर भनेर प्यारो कमेन्ट छिट्टै गएर कमेन्ट गर्नु त कमेन्ट गर्नु होला है। अब यहाँ क्वेसन नम्बर 2 मा simplify using the law of indices भनेको चाहिँ सेम क्वेसन नम्बर 1 जस्तै हो, तर क्वेसन नम्बर 2 मा के फरक छ भन्दाखेरि माथि हामीले मल्टिप्लिकेसन रुलमा पावरहरू एड गरेका थियौँ, यहाँनिर हामीले डिभिजनको रुलमा पावरहरू सब्ट्र्याक्ट गर्छौँ। अब यहाँ हेर्नु त, यहाँ पनि त 4, यहाँ पनि त 4, बेस त सेम छ भनेको बेस सेम छ भने एउटा बेसलाई फोरलाई, एउटा फोरलाई अथवा एउटा बेसलाई लेख्ने। अब यो दुईवटा फोरमध्ये एउटा फोर लेखेँ, अनि यहाँ डिभिजनको रुलमा पावरहरू के हुन्छ त, सब्ट्र्याक्ट हुन्छ, बेस सेम छ भने। यहाँ बेस त सेम छ भने पावरहरूलाई सब्ट्र्याक्ट गर्ने भनेको 4मा चाहिँ 2लाई माइनस गर्ने, 4 लेख्ने, 4मा माइनस गर्ने 2लाई, 4 को 4 भयो, 4 माइनस 2 भनेको 2 भयो है त। अब 4 को स्क्वायर भनेको 16 भयो, मैले यो लेखेँ, हजुरले नलेखेर यति 4 स्क्वायरसम्म मात्र लेख्दा पनि हुन्छ। बी नम्बरमा हेरौँ त, यहाँ पनि त एक्स, यहाँ पनि एक्स भनेको एउटा दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने। अब यहाँनिर चाहिँ डिभाइडको रुलमा पावरहरूलाई माइनस गर्नुपर्छ, 8मा 5लाई माइनस गर्ने, 8 माइनस 5, एक्सको एक्स, 8मा 5लाई माइनस गर्यो भने 3। यसमा पनि सेम हो, यहाँनिर हामीले यो दुईवटा ए मध्ये एउटा ए लेख्ने, 4मा चाहिँ 3लाई माइनस गर्ने, 4 माइनस 3, यो दुईवटा बी मध्ये एउटा बी लेख्ने, 4मा 3लाई माइनस गर्ने, 4 माइनस 3। ए अब यहाँ ए को ए छ, 4मा 3 माइनस गर्दाखेरि 1, बी को बी छ, अनि 4मा 3 माइनस गर्दाखेरि 1, ए को पावर 1 बी को पावर 1 भनेको ए बी। अब यसमा पनि सेम हो, यो दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने, 6मा 3लाई माइनस गर्ने, 6 माइनस 3, यो दुईवटा वाइ मध्ये एउटा वाइ लेख्ने, 3मा 3 माइनस गर्ने, 3 माइनस 3। अब एक्सको एक्स, 6मा 3 माइनस गर्यो भने 3, वाइको वाइ, 3मा 3 माइनस गर्यो भने 0। अब एक्सको एक्स, क्युबको क्युब, अब यहाँनिर चाहिँ वाइको पावर 0 भनेको 1 हो, वाइको पावरमा 0 भयो भने 1 लेख्न पायौँ। अब यहाँनिर चाहिँ एक्स 3लाई 1ले मल्टिप्लाई, एक्सको पावर 3 भनेको एक्स क्युबलाई 1सँग मल्टिप्लाई गर्यो, एक्स क्युब 1 जार एक्स क्युब भयो। त्यसपछि यहाँनिर चाहिँ हेरौँ, 8लाई डिभाइड गर्ने 2ले 4 भयो, यो दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने, डिभिजनको रुलमा पावरलाई माइनस गर्नुपर्छ, त्यही भएर 4 माइनस 3, 4 को 4, एक्सको पावरमा 4 माइनस 3 भनेको 1 भयो, एक्स 4 को 4, एक्सको पावरमा 1 भनेको एक्स, बुझ्नुभयो। यसमा पनि सेम हो, यो 16लाई 8ले डिभाइड गर्ने 2 भयो, यो दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने, 4मा 3लाई माइनस गर्ने 4 माइनस 3, एक्सको एक्स, 2 को 2, 4 एक्सको एक्स, 4 माइनस 3 भनेको 1, 2 को 2, एक्सको पावर 1 भनेको एक्स। यसरी चाहिँ हामीले एफसम्म अहिले सिद्धायौँ। अब क्वेसन नम्बर 3 छ। क्वेसन नम्बर 3मा simplify using the law of indices भनेको छ। यसमा पनि सेम हो, हेरौँ अलिकति। अब दुइटैको ल हामीले चाहिँ युज गरेर मल्टिप्लिकेसन रुल, डिभिजन रुल दुइटै युज गरेर हामीले चाहिँ सिम्प्लिफाई गर्नुपर्ने छ। हेरौँ त, यहाँनिर 3a को होल पावर कति छ, 0 छ। 3a को होल पावर 0 भयो भने यसलाई 1 लेख्ने है। यहाँ रुल हो है, जिरो बाहेक जुनसुकै नम्बरको पावरमा 0 छ भने त्यसलाई 1 लेख्ने। 0 मात्र हुनु भएन यसको ठाउँमा, 0 को पावरमा 0 मात्र हुनु भएन, 0 को पावरमा 0 बाहेक जुनसुकै नम्बर हुनसक्छ त्यसको पावरमा 0 छ भने 1 लेख्ने। जस्तै 3 को पावरमा 0 छ भने यसको आन्सर 1 लेख्न सक्यौँ है त। बी नम्बरमा 2b को होल क्युब छ, यो भनेको 2b को होल क्युब भनेको 2 को पनि क्युब बी को पनि क्युब, 2b को होल क्युब भनेको 2 को पनि क्युब बी को पनि क्युब, त्यही भएर 2 को पावरमा पनि 3 हेर्नु है, 2 को पावरमा पनि 3 लेख्ने, बी को पावरमा पनि 3, 2 को पावरमा पनि 3, बी को पावरमा पनि 3। 2 को क्युब अथवा 2 को पावरमा 3, 2 को क्युब भनेको कति हो, 8 हो, 2 इन्टु 2 इन्टु 2 भनेको 8 हो, अनि बी क्युब भनेको बी क्युब नै भयो। अब यसमा माइनस 3x को होल पावर 4 छ, माइनस 3x को होल पावर 4 भनेको माइनस 3x, minus 3 को पावर पनि 4, एक्स को पावर पनि 4, माइनस 3 को पावर पनि 4, एक्स को पावर पनि 4, माइनस 3 को पावरमा 4 भनेको 81, एक्स को पावर 4 भनेको एक्स को पावर 4 नै भयो। यसमा पनि सेम हो, माइनस 4ab स्क्वायरको होल क्युब छ यहाँनिर, यो भनेको माइनस 4 को पनि क्युब, ए को पनि क्युब, अनि बी स्क्वायरको पनि क्युब, बी स्क्वायरको पनि क्युब। माइनस 4 को क्युब भनेको माइनस 64, ए क्युब भनेको ए क्युब नै भयो, बी को बी छ, अनि यहाँनिर 2लाई 3सँग मल्टिप्लाई गर्ने 2 3 जार 6 भयो है, बी को बी भयो, 2 3 जार 6 भयो। सबैमा सेम हो, यसको प्रोसेस पनि सेम हो। 3 को पनि स्क्वायर, ए क्युबको पनि स्क्वायर, बी स्क्वायरको पनि स्क्वायर, 3 को स्क्वायर अनि यहाँनिर ए क्युबको पनि स्क्वायर, बी स्क्वायरको पनि स्क्वायर, 3 को स्क्वायर भनेको 9, ए को ए, यो दुइटालाई मल्टिप्लाई गर्ने 3 2 जार 6, बी को बी, 2 2 जार 4। अब यहाँनिर एक्स स्क्वायर अपन वाई स्क्वायरको होल स्क्वायर छ, यो भनेको एक्स स्क्वायरको पनि स्क्वायर, वाई स्क्वायरको पनि स्क्वायर, त्यही भएर एक्स स्क्वायरको पनि होल स्क्वायर, वाई स्क्वायरको पनि होल स्क्वायर। अब एक्सको एक्स यो दुइटालाई मल्टिप्लाई गर्ने 2 जार 4 भयो, त्यसपछि वाईको वाई यो 2 2 जार 4 भयो। यसमा हेरौँ अब, यसमा के छ हेर्नु है त, एक्स मैले अब अलि अलग तरिकाबाट बनाएँ यसलाई। यहाँ 3xy को होल स्क्वायर छ, तलपट्टि 3xy छ, यहाँ पनि 3xy, यहाँ पनि 3xy भनेको त बेस त सेम भयो है। यहाँनिर हेर्नु त यसको पावर कति पनि छैन भने 1 हो नि त हो, र यहाँ पनि 3xy, यहाँ पनि 3xy, base त सेम छ। अनि यो डिभाइडको रुल लगाउने, यहाँनिर बेस सेम छ भने डिभाइडको रुलमा पावर के हुन्छ, सब्ट्र्याक्ट हुन्छ। हामीले क्वेसन नम्बर 2 मा त्यही त गरे हो, 1 मा चाहिँ हामीले पावर रुललाई एड गऱ्यौँ, 2 मा चाहिँ सब्ट्र्याक्ट गऱ्यौँ। त्यही भएर यहाँनिर चाहिँ हामीले चाहिँ यहाँनिर यो दुईवटा 3xy मध्ये एउटा 3xy लेख्ने, यो बेस हो है त, 3xy यहाँ पनि 3xy base हो, यो 3xy एउटा लेख्ने, अनि 2 मा चाहिँ 1 लाई माइनस गर्ने, 2 माइनस 1। अब 3xy को 3xy, 2 माइनस 1 भनेको 1, 3x को होल पावर 1 भनेको 3xy। यसमा अलि यो इम्पोर्टेन्ट क्वेसन छ है त, यसमा ध्यान दिनु होला, यसमा सजिलो छ। यहाँनिर मैले के गरेँ, यहाँ यो माथिको जुन छ यसलाई जस्ताको त्यस्तै लेखेँ, तल यो एउटा ए लेखेँ मैले होइन है, यहाँ यो एलाई जस्ताको त्यस्तै लेखेँ, अनि यहाँ 2ले चाहिँ भित्र मल्टिप्लाई गरेको, ब्राकेटभित्र दुइटैलाई मल्टिप्लाई, 2ले 2nलाई पनि मल्टिप्लाई गरेँ, 2ले 1लाई पनि मल्टिप्लाई गरेँ, 2 2 जार यहाँनिर 4 भयो, एनको एन छ, यहाँनिर चाहिँ यो प्लस हो, प्लस माइनस माइनस, अनि 2 1 जार 2, 2ले 2nलाई पनि मल्टिप्लाई गरेँ 4n भयो, 2ले 1सँग मल्टिप्लाई गरेँ 2 1 जार 2 भयो।
हेर्नु है, 2 1 जार 2 भयो यो। त्यसपछि चाहिँ तल हेर्नु त, यहाँ पनि ए यहाँ पनि ए, यो बेस त सेम छ भने एउटा बेस लेख्ने, यो डिभाइडको रुल लगाउने, पावर रुल के हुन्छ डिभाइडको रुलमा सब्ट्र्याक्ट हुन्छ। त्यहाँबाट यो 4n minus 2मा यो 4n minus 2लाई माइनस गर्ने, 4n minus 2मा माइनस गर्ने, 4n minus 2, 4n minus 2। त्यसपछि यहाँनिर ब्रेकेट लगाएको किनकि यहाँ दुईवटा टर्म छ, दुईवटा टर्म भयो भने सब्ट्र्याक्ट गर्दाखेरि माइनस लगाउने, किनकि हामीले यहाँनिर साइनहरू चेन्ज गर्नुपर्ने हुन्छ माइनसले मल्टिप्लाई गर्दाखेरि। 4n minus 2लाई 4n minus 2, माइनसले यहाँनिर यहाँनिरको प्लसलाई मल्टिप्लाई गर्ने, माइनस प्लस माइनस, 4n को 4n, माइनसले यो माइनसलाई मल्टिप्लाई गर्ने, माइनस माइनस प्लस, अनि यहाँनिर 2को 2लाई जस्ताको त्यस्तै लेखेँ। त्यसपछि यहाँ 4n 4n 0 भयो, 2 2 0 भयो, घटेर के सबै, अब यहाँ ए को पावरमा ए को ए भयो, सबै घटेर 0 भइसक्यो, त्यही भएर 0। अब ए को पावरमा 0 भनेको 1। ल यसरी चाहिँ हामीले सजिलै यो क्वेसन नम्बर 3लाई पनि बुझ्न सक्छौँ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4मा पनि सेम हो, हामीले इन्डिसेसको रुल युज गरेर सिम्प्लिफाई गर्ने हो, सजिलो छ। हेरौँ यहाँनिर मैले के कुन धेरै तरिका हुन्छ यसको सोल्युसन गर्ने, हजुरलाई अब जुन तरिका सजिलो लाग्छ त्यो तरिकाबाट बनाउनु होला। मलाई चाहिँ यो तरिका सजिलो लाग्यो, मैले चाहिँ हजुरलाई बुझाउनुको लागि यो तरिका लेखेँ अहिले। यहाँनिर हेर्नु, 2 स्क्वायरलाई मैले 2 स्क्वायर नै लेखेँ, मल्टिप्लाईको मल्टिप्लाई, 4लाई मैले के लिन सक्छु हेर्नु है त, 4लाई मैले के लिन सक्छु, 2को स्क्वायर हो कि होइन, 4, 4 भनेको कतिको स्क्वायर हो, 2को स्क्वायर हो। हेर्नु यहाँनिर चाहिँ अलिकति राम्ररी बुझ्नु होला, कन्फ्युज कम कम हुनु होला। यहाँनिर हेर्नु है त के गर्ने, जस्तै यहाँनिर हजुरलाई 2 पनि दियो, 4 पनि दियो, 8 पनि दियो, यसरी दियो भने हजुरले के बुझ्नु भन्दाखेरि सबभन्दा सानो कुन छ, 2 छ। भनेपछि 2 भनेको त 2 नै भयो, 4 भनेको 2को पावरमा कति त, 2को पावरमा कति भनेको 4 हो, 2को पावरमा 2 भनेको 4 हो, किनकि 2को स्क्वायर भनेको त 4 हो। अनि यहाँनिर यसलाई पनि 2को पावरमा लेख्नुहुन्छ भनेपछि 8लाई पनि पावर अफ 2को रूपमा लेख्नुहुन्छ भनेपछि 2को पावरमा कति भनेको 8 हो, 2को पावरमा 3 भनेको 8 हो, किनकि 2को क्युब भनेको त 8 हो। यहाँ पनि सेम तरिका हो कि, यहाँ पनि 2 4 8 छ भने यसलाई चाहिँ सबैलाई बेस चाहिँ यहाँनिर 2 बनाउन खोज्ने हामीले। 2को स्क्वायरलाई 2को स्क्वायर नै लेखेँ, 4लाई चाहिँ मैले 2 स्क्वायर लेखेँ। हेर्नु है त, यो 4 भनेको चाहिँ मैले 2 स्क्वायर लेखेँ, अनि स्क्वायरलाई यहाँनिर मल्टिप्लाई गरेर स्क्वायर लेखिदिएँ। 4 भनेको 2को स्क्वायर मल्टिप्लाई 2लाई जस्ताको त्यस्तै। अब यहाँ 8लाई पनि सेम लेखेँ, यहाँ 8लाई मैले 2को क्युब भन्न सक्छु, त्यही भएर 8को ठाउँमा मैले 2 क्युब लेखेँ, अनि यहाँ 2 छ त्यही भएर 2लाई योसँग मल्टिप्लाई गरेँ। अब हेरौँ त 2 स्क्वायर 2 स्क्वायर नै छ, मल्टिप्लाईको मल्टिप्लाई छ, 2को 2 छ, 2 2 जार 4 भयो, यो 2को 2 छ, 3 2 जार 6 भयो। अब यहाँनिर माथि बेस सेम छ, बिचमा मल्टिप्लाई छ, बेस सेम छ भने एउटा बेस लेख्ने, मल्टिप्लिकेसन रुलमा पावरलाई एड गर्ने हो, त्यही भएर 2मा चाहिँ 4 एड गर्ने, 2 प्लस 4। अनि यहाँ तलपछि 2को पावरमा 6 छ, 2को पावरमा 6 जस्ताको त्यस्तै। त्यसपछि 2को 2, 2 प्लस 4 भनेको 6 भयो, अनि तलपट्टि यहाँनिर 2 टु the power 6 छ, 2 टु the power 6 जस्ताको त्यस्तै। अब यहाँ डिभिजन रुल लगाउने, यो दुईवटा बेसमा एउटा बेस लेख्ने, 6मा 6 सब्ट्र्याक्ट गर्ने, 6 माइनस 6, यो 2को 2 भयो, 6मा 6 सब्ट्र्याक्ट गर्दाखेरि 0, अब 2को पावरमा 0 भनेको 1। क्वेसन नम्बर बीमा पनि सेम हो, यहाँ 5 दिएको छ, यहाँ 125 दिएको छ, यहाँ 25 दिएको छ, भनेपछि 5 छ भने यहाँ पनि बेस 5 बनाउनु खोज्ने, यहाँ पनि बेस 5 बनाउनु खोज्ने, 5 क्युबलाई 5 क्युब नै लेख्ने, मल्टिप्लाईको मल्टिप्लाई, 125 भनेको 5को पावरमा कति, 5को पावरमा कति, 1 2 3 4 कति हो, कति भनेको 125 हो त, यहाँ 5को क्युब भनेको 125 हो, त्यही भएर हामीले चाहिँ 125को ठाउँमा 5 क्युब लेख्यौँ, अनि यो क्युबलाई चाहिँ यहाँनिर मल्टिप्लाई गरेर यहाँनिर जस्ताको त्यस्तै लेख्यौँ। त्यसपछि 25 भनेको 5को पावरमा कति, 5को पावरमा 2 भनेको 25 हो, 5 स्क्वायर भनेको 25 हो नि त, त्यही भएर 5 स्क्वायर लेखेँ, 25को ठाउँमा 5 स्क्वायर, 3लाई यहाँनिर मल्टिप्लाई 3 लेखिदिएँ। अब यो 5 क्युब 5 क्युब नै छ, 5को 5 छ, 3 3 जार 3 3 जार 9 भयो, 5को 5 छ, 2 3 जार 6 भयो। अब यो दुईवटा 5 मध्ये एउटा 5 लेख्ने, 3मा चाहिँ 9 एड गर्ने, मल्टिप्लाईको रुल लगाउने, यो दुईवटाको बिचमा मल्टिप्लाई छ भने मल्टिप्लिकेसन रुल, 3मा 9 एड गर्ने, 3 प्लस 9, 5 टु the power 6 छ, 5 टु the power 6लाई जस्ताको त्यस्तै, 5को 5 छ, 3 प्लस 9 भनेको 12 भयो, 5को पावरमा 6 भनेको 5को पावरमा 6 जस्ताको त्यस्तै। अब डिभिजन रुल लगाउने, यो दुईवटा 5 मध्ये एउटा 5 लेख्ने, 12मा 6लाई सब्ट्र्याक्ट गर्ने, 12 माइनस 6, 5को 5, 12मा 6 सब्ट्र्याक्ट गऱ्यो भने 6 भयो है, बुझ्नुभयो होला। अब क्वेसन नम्बर सी, क्वेसन नम्बर सीमा पनि सेम हो। अब यहाँनिर अलिकति यो दुईवटा कि कम्बिनेसन जस्तै यहाँनिर बनाएको छ सोलुसन, हेर्नु है त कसरी बनाए। यहाँनिर पहिलो जस्ताको त्यस्तै छ, दोस्रो पनि जस्ताको त्यस्तै छ। अब तलपट्टि 5, यहाँनिर 25 छ नि त, 25 भनेको 5को स्क्वायर हो, त्यही भएर 25को ठाउँमा 5 स्क्वायर लेखेँ।
3लाई जस्ताको त्यस्तै मल्टिप्लाई 3 लेखिदिएँ। 16 छ, यहाँ 4 छ भनेपछि यहाँ 4 छ भनेपछि यहाँनिर 4 को पावरमा कति हो 16 भनेको 4 को स्क्वायर हो 16 भनेको, त्यही भएर 16 को ठाउँमा मैले 4 स्क्वायर लेखेँ। 2लाई जस्ताको त्यस्तै यहाँनिर 2 लेखिदिएँ मल्टिप्लाई गरेर। माथिको सेम छ, तलको यो 5, यो दुइटालाई मल्टिप्लाई गरेँ 6, 4 को 4, यो दुइटालाई मल्टिप्लाई गरेँ 4। अब हेरौँ, यहाँ पनि 4, यहाँ पनि 4, डिभिजन रुल लगाउने, यो दुईवटा 4 मध्ये एउटा 4 लेख्ने, डिभिजन रुलमा सब्ट्र्याक्ट गर्ने यो पावरहरूलाई, तर 4मा 4 सब्ट्र्याक्ट गर्ने 4 माइनस 4। त्यसपछि यहाँ पनि 5, यहाँ पनि 5, एउटा 5, 5मा सब्ट्र्याक्ट गर्ने 6लाई 5 माइनस 6, 4 को 4 भयो, 4मा 4 गर्दाखेरि 0, अनि 5 को 5 छ, 5मा 1लाई 5मा चाहिँ सब्ट्र्याक्ट गर्ने 6लाई भनेपछि माइनस 1। अब 4 को पावरमा 0 भनेको 1, मल्टिप्लाईको मल्टिप्लाई, 5 को पावरमा माइनस 1लाई 5 को पावरमा माइनस 1 नै लेखिदिएँ। त्यसपछि यहाँनिर 5 को पावरमा माइनस 1लाई चाहिँ प्लस 1 बनाउनु छ भने हामीले चाहिँ यो अहिले न्युमरेटरमा छ, न्युमरेटरमा भएको वालालाई हामीले डिनोमिनेटरमा लग्यौँ। यहाँनिर मल्टिप्लाईमा थियो नि त 5 को पावरमा माइनस 1 त यहाँनिर थियो, यहाँबाट हामीले तल्लो साइडमा लग्यौँ भनेको डिनोमिनेटरमा लग्यौँ भनेपछि यसलाई प्लस लेख्नु पाइन्छ। यहाँ हेर्नु 5 को पावरमा माइनस 1लाई चाहिँ प्लस 1 बनाउनु छ भने यहाँनिर न्युमरेटरबाट हामीले यहाँबाट चाहिँ यहाँ तलपट्टि डिनोमिनेटरमा लग्यौँ भने प्लस 1 लेख्न पाइन्छ। त्यही भएर 1 को 1 छ, 1 को यहाँ 1 को 1 को 1 छ, यसलाई चाहिँ हामीले यो डिनोमिनेटरमा लेखेको यहाँ तलपट्टि लेखेको 5 को पावरमा 1 भयो है त, माइनस चाहिँ यहाँनिर हटेर प्लस भयो बुझ्नुहोस्। 1 को 1 छ, 5 को पावरमा 1 भनेको 5 भयो। त्यही भएर अब हामीले चाहिँ 8 को स्क्वायर भनेको 64 भनेर थाहा पायौँ। 4 को पावरमा कति भनेको चाहिँ 64 यो चाहिँ जान्नु पर्यो है त। हेर्नु त मैले के भने 8 को स्क्वायर, 8 स्क्वायर भनेको कति हो 64 हो, भनेपछि 4 को पावरमा कति भनेको चाहिँ 64 हो त, किनकि यहाँ त्यही त हो, यहाँ 64 छ भने यहाँ पनि त 64 त्यही भएर त बराबर भयो। यहाँ त अब 64 भने यता पनि 64 हुनु नि, त्यही भएर त इक्वल भयो। त्यही भएर यहाँनिर बुझ्नु पर्यो 4 को पावरमा कति भनेको चाहिँ 64 हो। 4 को पावरमा 1 भनेको हो कि होइन, 4 को पावरमा 1 भनेको त 4 हो। 4 को स्क्वायर भनेको चाहिँ हो कि 4 को स्क्वायर भनेको 16 हो। 4 को क्युब भनेको कति हो, 4 4 जा 16, 4 जा 64 हो। 4 को पावरमा 3 भनेको चाहिँ कति रहेछ 64 रहेछ। 64 भनेको 8 को स्क्वायर है, भनेको चाहिँ 4 को पावरमा 3 भनेको 8 को स्क्वायर रहेछ। त्यही भएर यहाँनिर 4 को पावरमा हामीले यहाँनिर 3 फिल गर्ने अनि 8 स्क्वायर जस्ताको त्यस्तै। यसमा पनि हेरौँ, यहाँ त के छ 3 को स्क्वायर भनेको 9 भयो, एक्सको एक्सै छ। अब यहाँ कतिलाई 2सँग मल्टिप्लाई गर्यो भने 6 हुन्छ त, कतिलाई 2सँग मल्टिप्लाई गर्यो भने 6 हुन्छ, 3लाई 2सँग मल्टिप्लाई गर्यो भने 6 हुन्छ। त्यही भएर यहाँनिर 3लाई फिल गर्ने, 3 2 जार 6, त्यही त छ। 3 को स्क्वायर भनेको 9 छ, एक्सको एक्सै छ। अब 2सँग मल्टिप्लाई भयो, कुन नम्बरलाई मल्टिप्लाई गर्यो भने 6 होला त, 2लाई चाहिँ 3सँग मल्टिप्लाई गर्यो भने 6 होला। त्यही भएर यहाँनिर 2 3 जार 6 भयो, त्यही भएर यहाँनिर 3लाई भर्यो है। अब यहाँ 4 एक्सको पावरमा कति भनेको चाहिँ 1 हो त, हामीलाई के थाहा छ, यदि कसैको पावरमा पनि 0 छ 0 बाहेक है त, यहाँ 4 एक्सको पावरमा 0 छ भने त्यसलाई 1 भन्न सक्छौँ। त्यही भएर 4 एक्सको पावरमा 0 भनेको 1 हो, त्यही भएर 4 एक्सको पावरमा 0 लेख्यौँ, यहाँनिर यो भनेको 1 भयो। अब क्वेसन नम्बर 6 मा प्रुभ गर्नु छ, प्रुफमा यो छ। अब यहाँनिर चाहिँ हामीले चाहिँ प्रुभ गरेर कति निकाल्नु छ, एक्स स्क्वायर फाइन्ड गर्नु छ, निकाल्नु पर्ने छ। ल यसमा चाहिँ के छ हेरौँ है, यहाँनिर बेस सेम छ, एउटा बेस लेखौँ, मल्टिप्लिकेसन रुल लगाउँ। मल्टिप्लिकेसन रुलमा पावर के हुन्छ त एड हुन्छ। यहाँ m plus n plus 2 छ, यहाँ पनि m plus n plus 2 छ, यो भनेको यो दुइटालाई एड गर्ने, m plus n plus 2 मा एड गर्ने m plus n plus 2 लाई। तलपट्टिको के गरेँ मैले x को x लेखेँ, 2 ले प्रत्येक यो भित्र सबैलाई मल्टिप्लाई गरेँ, 2 लाई एमसँग मल्टिप्लाई गरेँ 2m, 2 लाई एनसँग मल्टिप्लाई गरेँ 2n, 2 लाई 1सँग मल्टिप्लाई गरेँ 2। अब यहाँ x को x, m plus m 2m, n plus n 2n, 2 plus 2 4। त्यसपछि तलपट्टिको जस्ताको त्यस्तै, यतापट्टिको एक्स स्क्वायर जस्ताको त्यस्तै। अब यहाँ बेस सेम छ भनेपछि डिभिजनको रुलमा पावरहरू त सब्ट्र्याक्ट हुन्छ, बेस सेम छ भने पावरहरूलाई सब्ट्र्याक्ट गर्नुपर्छ। त्यही भएर यो माथिको जस्ताको त्यस्तै लेखेँ, यसलाई चाहिँ सब्ट्र्याक्ट गर्नु पर्ने हो, त्यही भएर माइनस, अनि यसलाई चाहिँ सब्ट्र्याक्ट गर्नुको लागि यसलाई जस्ताको त्यस्तै, यो पहिलाको जस्ताको त्यस्तै छ, माइनसले भित्र मल्टिप्लाई गरेँ, यहाँ माइनस, यहाँनिर साइन प्लस हुन्छ, माइनस प्लस माइनस, अनि यहाँ minus plus minus, minus plus minus है त, 2 को 2, अरू 2n को 2n, 2m को 2m। अब यहाँ 2m 2m घटेर 0 भयो, 2n 2n पनि घटेर 0 भयो, 4 मा चाहिँ माइनस भयो 2 भनेपछि 2 बच्यो, भनेपछि एक्स स्क्वायर बच्यो। यहाँ एक्सको एक्स, यहाँ पावरमा चाहिँ 4 मा 2 माइनस भयो भने 2 भयो, यतापट्टि पनि एक्सको पावरमा 2, x square is x square, दुईटैतिर बराबर हो, x square is equal to x square. So यो चाहिँ के भयो हाम्रो प्रुभड भयो है, सजिलै त थियो, यस सजिलै थियो। अब क्वेसन नम्बर बीमा, क्वेसन नम्बर बीमा पनि हामीले प्रुभै गर्ने हो। ल यहाँनिर चाहिँ सेम अब अगाडिको जस्तै प्रोसेस लगाउँ, यहाँ एक्स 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 छ, बिचमा मल्टिप्लाई छ, भनेको तिनवटा एक्स मध्ये एउटा एक्स लेख्ने, मल्टिप्लिकेसन रुलमा पावरलाई एड गर्नुपर्छ, त्यसमा यो त्यही भएर यो लेखेँ, अनि एड गर्नुको लागि प्लस, अनि यसलाई लेखेँ, अनि यसलाई पनि एड गरेँ है त यहाँ। अब हेरौँ हेरौँ यहाँनिर के छ, यो प्लस पी, यो कसो पी हो, प्लस पी हो, यहाँनिर माइनस पी छ, प्लस माइनस 0 भयो। त्यस्तै माइनस क्यू प्लस क्यू, यो दुइटा पनि 0 भयो हो। अनि यहाँ 1, यो plus 1 plus 1 plus 1 भनेको 1 प्लस 1 प्लस 1 भनेको 3 हो नि त, 1 प्लस 1 प्लस 1 भनेको, त्यही भएर एक्सको पावरमा 3, एक्सको एक्स 1 प्लस 1 प्लस 1 भनेको 3, एक्स क्युबको एक्स क्युब इक्वल टु 1 को इक्वल टु 1। अब यहाँ दुईवटा एक्स मध्ये एउटा एक्स लेख्ने, डिभाइडको रुलमा पावरलाई सब्ट्र्याक्ट गर्नुपर्छ, त्यही भएर 3मा 3 सब्ट्र्याक्ट गर्ने, 3 माइनस 3 is equal to 1 को is equal to 1, एक्सको एक्स 3मा 3 सब्ट्र्याक्ट गर्दाखेरि 0 बराबर 1 को बराबर 1, एक्सको पावरमा 0 भनेको 1 is equal to 1, दुइटैतिर बराबर आयो भने यो के भयो, प्रुभ भयो। अब यसमा सी नम्बरमा यसमा के गरेँ हेर्नु त, एक्सको एक्स छ, यसो a minus b a plus b, यो त फर्मुला जस्तो छ, a minus b a plus b के को फर्मुला हो त भन्नु त, a minus b a plus b के को फर्मुला हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। याद छ भने ठिकै छ, याद छैन भने याद गर्नु होला है त। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ भन्दाखेरि a minus b a plus b, अथवा हजुरले यो अगाडि भन्दा पनि हुन्छ, a plus b a minus b भन्दा नि हुन्छ। यहाँ पनि त त्यही छ, a minus b a plus b छ, a minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो। त्यस्तै यहाँ एक्सको एक्स, यहाँ पनि b minus c b plus c, यहाँ a minus c a plus b, a minus b a plus b, a minus b a plus b भएको कारण a square minus b square, b minus c b plus c भएको कारण b square minus c square. यहाँ पनि एक्सको एक्स छ, c minus a c plus a भएको कारण c square minus a square. बुझ्नुभयो, यो फर्मुलामा राखेको है त। C minus a c plus a भनेको के को फर्मुला होला, सी स्क्वायर माइनस ए स्क्वायरको होला। B minus c b plus c के को फर्मुला होला, बी स्क्वायर माइनस सी स्क्वायरको होला। A minus b a plus b के को फर्मुला होला, ए स्क्वायर माइनस बी स्क्वायरको होला। Is equal to 1 को is equal to 1। अब यो तिनवटा एक्स मध्ये एउटा एक्स लेख्ने, मल्टिप्लिकेसन रुलमा पावरलाई एड गर्नुपर्छ, त्यही भएर ए स्क्वायर माइनस बी स्क्वायरमा एड गर्ने, b square minus c square यसमा एड गर्ने, C square minus A square. यो प्लस ए स्क्वायर हो, प्लस ए स्क्वायरमा चाहिँ यहाँ माइनस भयो, ए स्क्वायर 0 भयो, यो र यो पनि 0 भयो, यो र यो पनि 0 भयो, घटेर सबै 0 भयो, त्यही भएर एक्सको एक्स भयो, सबै घटेर 0 भयो पावरमा, त्यही भएर 0 लेखेँ। Is equal to 1 को is equal to 1, एक्सको पावरमा 0 भनेको 1, is equal to 1 को is equal to 1, दुइटैतिर 1 1 आयो, यो हाम्रो के भयो, प्रुभड भयो। अब यहाँ क्वेसन नम्बर 7 मा if a is equal to 2, b is equal to 3, c is equal to 1, m is equal to 4 and n is equal to 5, find the value of भनेर हामीले चाहिँ भ्यालु फाइन्ड गर्नुपर्ने छ। अब यहाँ सजिलो हो, हामीले ए को ठाउँमा 2 राख्ने, बी को ठाउँमा 3, सी को ठाउँमा 1, एम को ठाउँमा 4, एन को ठाउँमा 5 राखेर सोल्युसन गर्ने हो है। अब यहाँनिर हेर्नु त, ए को ठाउँमा 2 राखौँ, किनकि ए भनेको त 2, ए भनेको 2, त्यही भएर ए को ठाउँमा 2, एम भनेको कति हो, एम भनेको 4 हो, त्यही भएर एम को ठाउँमा 4, बी भनेको 3 हो, एन भनेको 5 हो, सी भनेको 1 हो। हेर्नु त सी भनेको 1 छ, सी भनेको 1, ए बी भनेको ए इन्टु बी हो, त्यही भएर ए भनेको 2, बी भनेको 3, त्यही भएर 2 मल्टिप्लाई 3, एम भनेको 4। अब यहाँ के होइन हजुरले बुझ्नु होला, यहाँनिर चाहिँ यो स्टेपमा मैले यहाँबाट भ्यालुहरूलाई यहाँनिर पुट गरेको है, इजी छ। यसपछि यसमा हेरौँ, 2 को पावर 4 भनेको 16, मल्टिप्लाईको मल्टिप्लाई, 3 को पावर 5 भनेको 243, मल्टिप्लाईको मल्टिप्लाई, 1 भनेको 1, 2 3 इन्टु 2 भनेको 6, 4 स्क्वायर भनेको 16, 5 क्युब भनेको 125, 3 को 3, 2 1 जार 2। त्यसपछि 16 16 16लाई 16ले डिभाइड गर्यो, यहाँ 1 भयो, नलेख्दा पनि हुन्छ 1। अब त्यसपछि 243 को 243, 125, 125, 1 को पावरमा 6 भनेको 1, 3 को स्क्वायर भनेको 9। अब 143 1 जा 143 है त, यहाँ ध्यान दिनु है, 143 1 जा 143, 143 भयो नि त, यो दुइटाको मल्टिप्लाई कति भयो? अब यहाँ 243 1 जा 243 है त, यहाँनिर के भयो त 243 1 जार कति भयो 243 भयो। त्यसपछि यहाँनिर यो दुइटाको मल्टिप्लाई मैले कति भने अहिले भर्खर 243 भने। अब 243लाई चाहिँ 9ले डिभाइड गरेँ, 243लाई 9ले डिभाइड गर्दाखेरि कति भयो 27 भयो। यो दुइटाको मल्टिप्लिकेसन प्रोडक्ट यति भयो है, यो दुइटाको मल्टिप्लाई गरेर यति भयो 243 भयो। 243लाई 9ले डिभाइड गरेपछि 27 आयो, यसरी बुझ्नुहोस्। तलपट्टि 125 छ, 125 नै लेखेँ। अब 27 भनेको 3 को क्युब, अब 125 भनेको 5 को क्युब, 3 को पनि क्युब, 5 को क्युब, 3 को पनि क्युब छ, 5 को पनि क्युब छ भने 3/5 को होल क्युब। जस्तै ए को पनि स्क्वायर बी को पनि स्क्वायर भयो भने यसलाई हामीले ए बी को होल स्क्वायर लेख्न पायौँ। त्यस्तै 3 को पनि क्युब 5 को पनि क्युब छ भने 3/5 को होल क्युब। त्यस्तै बी नम्बरमा पनि हामीले यही गरे हो। अब यहाँनिर भ्याल्यु मात्र राखिएको छ, मैले यहाँ भ्याल्यु पुट गरेको, ठिक छ। त्यसपछि यहाँ 2 प्लस 3 प्लस 1 भनेको 6 भयो, 4 प्लस 5 भनेको 9, डिभाइडको डिभाइड, 4 प्लस 5 भनेको 9, 2 प्लस 3 प्लस 1 भनेको 6 भयो।
अब यसलाई चाहिँ मैले के गरेँ, फ्र्याक्सनमा लेखेँ। यसलाई चाहिँ मैले फ्र्याक्सनको रूपमा लेखेँ यहाँनिर। यसलाई जस्ताको त्यस्तै डिभाइडको ठाउँमा मैले फ्र्याक्सन बार लगाएँ। अनि यहाँनिर चाहिँ 9को पावर 6लाई 9को पावर 6, 6लाई मैले के लेख्न सक्छु, 2 मल्टिप्लाई 3 लेख्न सक्छौँ हो। 2 3 जार 6 आउँछ, 6को ठाउँमा मैले 2 इन्टु 3 लेखिदिएँ। 9लाई जस्ताको त्यस्तै 9लाई मैले यहाँ यो 9लाई मैले के लेख्न सक्छौँ, 3 इन्टु 3 लेख्न सक्छौँ, किनकि 9 भनेको 3 3 जार 9 हो, त्यही भएर 9को ठाउँमा 3 इन्टु 3। 6लाई जस्ताको त्यस्तै। अब यहाँ हेर्नु त 2 मल्टिप्लाई 3को होल पावर 9 छ, यो भनेको 2को पावर पनि 9, 3को पावर पनि 9, त्यही भएर 2को पावरमा पनि 9, 3को पावरमा पनि 9। तलपट्टि पनि सेम 3 इन्टु 3को होल पावर 6 छ, यो भनेको 3को पावर पनि 6, अर्को 3को पावर पनि 6, 3को पावर पनि 6, अर्को 3को पावर पनि 6। अब यहाँनिर मैले यो माथिको वाला जस्ताको त्यस्तै लेखेको छु, तल यहाँनिर चाहिँ यो दुईवटा बेस सेम छ, 3 3 छ भने एउटा 3 लेखेँ, मल्टिप्लिकेसन रुलमा पावरहरूलाई एड गर्नुपर्छ, त्यही भएर 6 प्लस 6 छ। यो माथिको जस्ताको त्यस्तै छ, 6 3को 3 छ, 6 प्लस 6 भनेको 12 भयो। अनि यहाँनिर यहाँ पनि 3, यहाँ पनि 3 छ, 2को पावर 9लाई 2को पावर 9 नै लेखेँ, यहाँ पनि 3, यहाँ पनि 3 भनेको एउटा 3 लेखेँ। अब यो डिभाइडमा छ, यो र यो त डिभाइडमा छ, डिभिजन रुल लगाउनु पर्यो, पावरहरू माइनस गर्नुपर्छ यसमा। भनेपछि 2को पावर 9लाई, यो 2को पावर 9लाई जस्ताको त्यस्तै, यो दुईवटा 3 मध्ये एउटा 3, 9मा माइनस गर्ने 12लाई, त्यही भएर 9 माइनस 12 भयो। ल त्यसपछि चाहिँ यहाँनिर 2 टु the power 9 भनेको जस्ताको त्यस्तै, अब चाहिँ 9मा 12 माइनस गर्यो, 9मा माइनस गर्यो 12 भने कति हुन्छ त, माइनस 3 हुन्छ हो। त्यसपछि चाहिँ यहाँनिर 2को पावर 9लाई 2को पावर 9, अब यो 3को पावरमा माइनस 3 छ, 3को पावरमा माइनस 3ले प्लस 3 बनाउनु पऱ्यो, 3को पावरमा माइनस 3 छ यसलाई प्लस 3 बनाउनु पऱ्यो भने हामीले चाहिँ न्युमिरेटरमा छ, यसलाई चाहिँ डिनोमिनेटरमा लेख्नुपर्छ नि त, त्यही भएर यहाँनिर मल्टिप्लाईमा यहाँनिर आउनु पर्ने हो, यो तल्लो स्टेपमा आयो भने कहाँ आउनु पर्ने हो त, हेर्नु त यो 2को पावर 9लाई जस्ताको त्यस्तै यहाँ मल्टिप्लाई भनेर यहाँनिर लेख्नुपर्ने हो नि त, यहाँनिर नलेखेर हामीले डिनोमिनेटरमा लग्यौँ, 3को पावरमा माइनस 3लाई डिनोमिनेटरमा लग्यौँ भने हामीले रुल अनुसार प्लस 3 बनाउनु पाइन्छ, यहाँ माइनस 3लाई प्लस 3 लेख्न पाइन्छ। त्यही भएर यहाँनिर 2को पावर 9लाई 2को पावर, अब हेर्नु है 2को 2 छ, 9लाई मैले लेखेँ 3 इन्टु 3, 2को 2 छ, 9लाई मैले लेखेँ 3 मल्टिप्लाई 3, अनि 3को क्युबलाई जस्ताको त्यस्तै 3को क्युब नै लेखेँ। अब 2को क्युब भनेको कति हो, यो हेर्नु है त, यति 2 क्युब भनेको कति हो त, 2 क्युब भनेको त 8 हो, 2 क्युबको ठाउँमा 8 लेखेँ, यो 3लाई जस्ताको त्यस्तै माथि 3 नै लेखिदिएँ, अनि तलपट्टि 3को क्युबलाई पनि मैले जस्ताको त्यस्तै 3को क्युब नै लेखिदिएँ। अब हेर्नु त 8को पनि क्युब छ, 3को पनि क्युब छ, 8को पनि क्युब 3को पनि क्युब, 8को पनि क्युब 3को पनि क्युब भयो भने 8 बाई 3को होल क्युब। जस्तै अगाडिको जस्तै ए को पनि स्क्वायर बी को पनि स्क्वायर भयो भने ए बी को होल स्क्वायर पाइन्छ, त्यस लेख्न पाइन्छ। त्यस्तै ए को पनि क्युब डिभाइडेड बाई बी को पनि है त, बी को पनि क्युब भयो, ए को पनि क्युब बी को पनि क्युब भयो भने ए बाई बी को होल क्युब। त्यस्तै 8 को पनि क्युब 3 को पनि क्युब भयो भने 8 बाई 3 को होल क्युब, यसरी लेख्न पायौँ नि त। हो, यसरी चाहिँ हामीले आज क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 7 सम्म सबै क्वेसनहरूलाई सोल्युसन गरेर सिद्ध्यायौँ। आशा छ आजको भिडियोबाट हजुरले चाहिँ धेरै ज्ञान पाउनुभयो होला। यदि आजको भिडियो मन पर्यो, भिडियोबाट केही ज्ञान पाउनुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला र साथसाथै आफ्नो क्लासमा पढ्ने सम्पूर्ण साथीहरूमाझ हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.